नमस्ते सबजनालाई। आज हाम्रो नयाँ टपिक वातासिनो माची मेरो सहर दाइरोक्का छ लेसन भयो। युबिङ क्योकुवा दो इत्तारा देसका, हाम्रो पोस्ट अफिस चाहिँ कसरी जाँदा ठिक हुन्छ, पोस्ट अफिसको बाटो सोधेको छ है। त्यसको कसरी हेरौँ। होकानो हितो नि मिचियो कितारी किकारितारीしたことがありますか? तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई कतै अब जस्तै कालीको मन्दिर जानु छ तपाईँलाई, तर कालीको मन्दिर जाने बाटो थाहा छैन भनेदेखि चाहिँ अरूलाई यसरी सोध्ने गरेको छ कि छैन त अहिलेसम्म? ओर आफू बाटोमा हिँडिरहेको बेलामा कसैले यो कसरी जाने, यसमा जान मन छ, कतै जान मन छ, त्यो बाटो कसरी जाने भनेर सोधेको छ कि छैन है? अनि सोध्यो भने हामीले कसरी आन्सर दिन्छौँ त? ऊ त्यो अब जस्तै ऊ त्यो कर्नर चाहिँ राइट साइडमा टर्न टर्न गर्यो भने छ छ कुनै एउटा चिज भनेर हामीले जुन एक्सप्लेन गर्छौँ नि, त्यो आज हामी जापानिजबाट पढ्छौँ। आजको क्यान्डो नम्बर 17 के को खाँचो त लिसनिङ एक्टिभिटिज भयो। बासुतेवा दोको देशका बस स्टेसन चाहिँ कता छ त है? 他の人に道を尋ねて、その答えを理解することができる。अरू मान्छेहरूलाई चाहिँ यो बाटो कसरी जाने भनेर सोधेर अनि सोध्न सक्नुहुन्छ। अनि अरू मान्छेहरूले चाहिँ यसो यसरी जाने भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने आजको क्यान्डो रहेको छ है। अब जापानमा सिङ्गो सिङ्गो भनेको ट्राफिक लाइट। विश्वका धेरैजसो देशहरूमा चाहिँ हरियो, पहेँलो र रातो ट्राफिक बत्तीहरू सवारी साधनहरूको लागि प्रयोग गरिन्छ है। यद्यपि हरिया ट्राफिक बत्तीहरू आओको रूपमा वर्णन गरिएको छ। जापानमा चाहिँ यो ग्रिन कलरलाई मिदोरी भन्छ, तर ट्राफिक लाइटको कन्टेक्समा चाहिँ ग्रिन कलरलाई आओ भन्छ है, निलो भयो। पैदल यात्री ट्राफिक बत्ती हरियो र रातो गरी दुई रङमा उपलब्ध छ। पदयात्रीको हरियो बत्ती झिमझिम गर्नु भनेको गाडीको लागि पहिलो बत्ती बलेको सङ्केत हो। केही पदयात्री ट्राफिक लाइटहरू बटनले सञ्चालन हुन्छन्, त्यसैले तिनीहरूको बटन नथिच्दासम्म परिवर्तन हुँदैनन्। यी मध्ये केही ट्राफिक बत्तीहरू सधैँ एउटा बटन दबाएपछि मात्र एकसाथ सञ्चालित हुन्छन्। साथै केही व्यक्तिहरू बटन दबाएपछि केही निश्चित घण्टाको अवधिका लागि सञ्चालित हुन्छन्। यो चाहिँ अब सिम्पल ट्राफिक लाइट भयो। यो पहिलो बक्सको छ नि, यो यसमा चाहिँ यो हाम्रो वकरहरूको लागि है, पैदल यात्रीहरूको लागि चाहिँ बटन हो। कति ठाउँमा कस्तो हुन्छ भने पैदल यात्रीहरू त्यति खासै हुँदैन, अनि यस्तो नचाहेको ठाउँमा त्यति धेरै यो पैदल यात्रीहरूको लागि भनेर स्टप नहुने गरेको कारणले गर्दा पैदल यात्री यता आयो भनेदेखि चाहिँ यो बटन थिच है भन्ने खालको एउटा बटन राखिरहेको हुन्छ। अनि त्यो बटन थिच्यो भने हाम्रो पैदल यात्री रेड लाइट बल्छ, यो गाडीहरू स्टप हुन्छ अनि हामीले बाटो काट्न सक्छौँ। कतोबानो जुम्बे भोक्याबुलरीहरू हेरौँ है त। माछिनेहरू मन हाम्रो सहरभित्र हुने कुराहरू भयो। सर हेरौँ, एमा के छ? एमा कुनै एउटा ट्राफिक लाइट छ होइन, बीमा चाहिँ जेब्रा क्रसिङ है, सीमा के छ? कुनै एउटा कर्नर जस्तो देखेको छ, डीमा चौबाटो भयो है, ईमा के छ? बाटो भयो, एफमा यो निलो भनेको रिभर जस्तो देखेको छ, त्यही भएर ब्रिज भयो। अब इचिबाङ एउ मिनागारा खिकेमा सो यो पिक्चर हेर्दै हामी सुनिहेरौँ है त, जापानिजबाट के भन्दो रहेछ सुनिहेरौँ।
街にあるもの。 A、
信号、
B、
横断歩道、
C、
角、
D、
交差点、
E、
道、
F。
橋。
अब निबा के हिमासो हामी रिपिट गरौँ है, हाम्रो यो सम्झ्यौँ कण्ठ गर्नुको लागि हो, सम्झिनुको लागि रिपिट गरौँ।
街にあるもの。 A、
信号、
B、
横断歩道、
C、
角、
D、
交差点、
E、
道、
F。
橋。
चाहिँ अब अलिकति कण्ठ नभएसम्म हामी सुनौँ होला, कण्ठ भएपछि नेक्स्ट टपिकमा जान्छौँ हामी। अर्कोमा हेरौँ है, अघि जस्तै एमा के छ? सिधा गइरहेको छ, बीमा लेफ्ट टर्न गरेको छ, सीमा चाहिँ राइट टर्न गरेको छ, डीमा के छ? बाटो काटेको छ, ईमा चाहिँ अघिको यो हाँसी जुन छ अनि ब्रिज चाहिँ नाघेको छ होइन, क्रस गरेको छ। एफमा के छ? हामी यता छौँ है, यो पैताला भयो, हामी यता छौँ भने यो फर्स्ट कर्नर, यो चाहिँ सेकेन्ड कर्नर, यो चाहिँ थर्ड कर्नर भयो। यसलाई जापानिजमा के भन्दो रहेछ सुनेर।
道案内。 A、
まっすぐ行く。
B、
左に曲がる。
C、
右に曲がる。
D、
道を渡る。
E、
橋を渡る。
F、
一つ目の角。
G、
二つ目の角。
H。
三つ目の角。
अब साम्बाङ है, साम्बाङमा चाहिँ अडियो प्ले हुन्छ। एबिसिडिइएफ इएफमा कुन चाहिँ भनेको रहेछ त्यो हामी पोइन्ट आउट गरौँ है सुनेर।
1、
左に曲がってください。
be भएन, हिदारी नि मागाते कुदासाई बी।
2、
右に曲がってください。
3、
橋を渡ってください。
4、
まっすぐ行ってください。
5、
道を渡ってください。
6、
二つ目の角です。
7、
一つ目の角です。
8、
三つ目の角です。
चाहिँ यो क्लियर भयो भने अर्को हेरौँ, खाइवाओ के केमा सो। यो चाहिँ अब कोही मान्छे छ, त्यो मान्छे कतै जानु छ तर त्यो जाने जाने त्यो बाटो चाहिँ थाहा छैन है, बाटो थाहा छैन। त्यही भएर जस्तै एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बरमा जानु छ कोही एकजना मान्छेलाई। एक नम्बर भनेको बासुते बस स्टेसन, दुई नम्बरमा युबिङक्यको पोस्ट अफिस भयो, तिन नम्बरमा मारुची देपातो भनेको मारुइची डिपार्टमेन्ट स्टोर, चारमा चाहिँ खागाको हाकुबुत्सुकान होइन साइन्स म्युजियममा जानु छ। अडियो प्ले हुन्छ, त्यो अडियो सुनेर चाहिँ कुन चाहिँ रहेछ त, ए यो हो कि ए बी हो कि सी हो कि डी हो। अब जस्तै बासुतेको अडियो प्ले हुन्छ, बासुते चाहिँ कसरी जाने त, यो एबिसिडीबाट हामीले चुज गर्छौँ। एक नम्बर प्ले गर्छु, सुन्नु होला, बासुते कसरी जाने रहेछ त।
1。すみません。バス停はどこですか？
次の角を右に曲がってください。
次の角を右ですね。
はい。
ありがとうございます。
कुन हो त? के भनेको छ? चुगिनो खादो, खादो भनेको कर्नर भयो, चुगी भनेको नेक्स्ट है, यो सँगैको हामी यता छौँ भने यो चुगिनो खादो हो, मिगिनी मागाते कुदासाई, चुगिनो खादो हो मिगिनी मागाते कुदासाई होइन, राइटमा चाहिँ टर्न गर्नुहोस् भनेर भनेपछि डी हुने भयो। अब यो बिङ्क्यको कता रहेछ सुनेर।
2。
すみません。郵便局はどう行ったらいいですか？
この道をまっすぐ行って、二つ目の信号を左に曲がってください。
一つ目の信号を左ですね。
いえ、一つ目じゃなくて二つ目です。
わかりました。
के भनेको छ त? कोनो मिच्यो मासुगी इत्ते सिधा गएर फुताचुमे है, फुताचुमे नो सिङ्गो हो, सेकेन्ड वान सिङ्गो, यो ट्राफिक लाइट चाहिँ हिदारी नि मागातेको चाहिँ लेफ्टमा चाहिँ टर्न गर्नुहोस् भनेपछि के हुने भयो? बी हुने भयो। अब मारुची बाटो कता रहेछ सुनेर।
3。
すみません。丸一デパートに行きたいんですが。
ああ、あの信号を右に曲がって、その後ずっとまっすぐですよ。
わかりました。ありがとうございます。
के भनेको छ? आनो सिङ्गो, आनो सिङ्गो भनेपछि के भयो? आनो भनेको अहिले देखेको सिङ्गो होइन, ऊ त्यो सिङ्गो भनेपछि यहाँ भएपछि यही सिङ्गो भयो, फर्स्ट वानै सिङ्गो भयो। आनो सिङ्गो मिगिनी मागाते, यो सिङ्गो चाहिँ यो सिङ्गो भएको ठाउँमा चाहिँ राइट साइडमा टर्न गर्ने अनि जुत्तो साकी जुत्तो मासु होइन, अझै धेरै अलि सिधा गयो भने चाहिँ छ भनेर भनेको छ। भनेपछि कुन भयो त? सी भयो। अब साइन्स म्युजियम खागाको हाकुबुत्सुकान।
4。
すみません。博物館はどこですか？
博物館？私立博物館ですか？
いえ、私立博物館じゃなくて、科学博物館です。
ああ、科学博物館はここをまっすぐ行って、橋を渡って、すぐ右に曲がったところにあります。
えっ橋を渡って右ですね。
はい、そうです。
ありがとうございます。
के भनेको छ? हासियो वाताते है, यो ब्रिज क्रस गरेर चाहिँ मिगी, मिगी भनेको छ भनेपछि ए हुने भयो। अब यो भोक्याबुलरी हेरौँ। जुत्तो भनेको सिधा होइन, कन्टिन्युसली भनेर भनेको भयो जुत्तो। सिरिचु, सी भनेको यो सिटीको खान्ची भयो, रिचु भनेको चाहिँ सिटीले चलाइरहेको कुराहरू है। सिरिचु गाको भनेपछि चाहिँ सिटीले चलाइरहेको गाको हुने भयो सिरिचु। सुगु, सुगु भनेको चाँडै, एकदमै चाँडै। मागाता तोकोरो, मागारो भनेको टर्न गर्ने भयो, मागाता तोकोरो भनेको टर्न गर्ने बित्तिकै भन्ने मिनिङ लगाउँछ है। अब कोतोबाउ काकुनिनもう一度聞きましょう। भोक्याबुलरी हामीले कन्फर्म गऱ्यौँ, फेरि एकचोटि सुनिहेरौँ है त।
1。すみません。バス停はどこですか？
次の角を右に曲がってください。
次の角を右ですね。
はい。
ありがとうございます。
Next.
4。
すみません。博物館はどこですか？
博物館？市立博物館ですか？
いえ、市立博物館じゃなくて、科学博物館です。
ああ、科学博物館はここをまっすぐ行って、橋を渡って、すぐ右に曲がったところにあります。
橋を渡って右ですね。
はい、そうです。
ありがとうございます。
ठिक छ है। अब काताची नि छेउमाको यो स्ट्रक्चर है, सेन्टेन्सको बनावटमा हामी केयर गरौँ है त। 音声を聞いてアンダーラインに言葉を書きましょう。अडियो प्ले हुन्छ अनि मिस भएको वर्डहरू चाहिँ हामी खाली ठाउँ भरौँ।
バス停はどこですか？郵便局はどう行ったらいいですか？丸一デパートに行きたいんですが。この道をまっすぐ行って、二つ目の信号を左に曲がってください。一つ目じゃなくて、二つ目です。市立博物館じゃなくて、科学博物館です。
सँगै कन्फर्म गरेर हेरौँ है। बासुतेवा दोको देशका भनेको छ होइन, युबिङ क्योकुवा के भनेको छ? दो इत्तारा देशका भनेर भनेको छ है। मारुची देपातो नि एकिताई देशगा भनेको छ। अर्को हेरौँ। यो चाहिँ अब सबै बस स्टेसन कता छ, युबिङक्योकोमा कसरी जाँदा ठिक होला, अनि मारुइची डिपार्टमेन्टमा जान मन थियो भनेर भनेको भए सोधिरहेको भयो होइन। अर्को हेरौँ। कोनो मिचियो मासुगु इत्ते फुताचुमे नो सिङ्गो हिदारिनी के भनेको छ? मगाते कुदासाई। यो बाटो चाहिँ सिधा जानुहोस् अनि त्यसपछि सेकेन्ड वान ट्राफिक लाइट चाहिँ यो लेफ्टमा टर्न गर्नुहोस् भनेर भनेको छ। यो कस्तो खालि फ्रेज भयो त? कसैलाई बाटो बताइराखेको फ्रेज भयो होइन। अनि अर्को चाहिँ अर्को हेरौँ, अर्को प्याराग्राफ हेरौँ। हितोचुमे च्यानाकुते फुताचुमे देश। फर्स्ट वान होइन, सेकेन्ड वान हो। शिरिचु हाकुबुचुकान च्यानाकुते खागाकु हाकुबुचुकान देश। यो सिटीले गरिरहेको हाकुबुचुकान म्युजियम होइन कि साइन्स म्युजियम हो भनेर भनेको छ है। अब यो कसैले भनेको यो सच्याउनको लागि युज गरिरहेको छ होइन। यो तिनवटा फ्रेजहरू छ, एउटा चाहिँ बाटो सोध्ने, एउटा बाटो बताइराखेको, अर्को चाहिँ ए यस्तो होइन यस्तो हो भनेर भनिरहेको फ्रेजहरू छ। यो फ्रेजहरू डिटेलमा एकचोटि हेरिहेरौँ। एक नम्बरमा छ समथिङ कुनै एउटा ठाउँ होइन, नाउन नि इकिताइन देशगा भनेको चाहिँ मारुची देपातो नि इकिताइन देशगा, म मारुची डिपार्टमेन्टमा जान चाहन्छु भनेर भन्यो। जब कसैलाई सहयोगका लागि सोधिन्छ त्यसबेला तपाईँको स्थितिबारे वाक्यको अन्तमा देशगा थपेर सोध्न सकिन्छ। यस पाठमा व्यक्तिले आफू कहाँ जान चाहन्छन्, त्यहाँ पुग्न समस्या भइरहेको छ भनेर बुझाउँदै दिशा है आफू बाटोहरू सोधिरहेका छन्। वाक्यको अन्त्यमा नरम स्वर र स्वरको अवरोहको प्रयोग गर्नुहोस्। दिशा बाटो सोध्ने धेरै तरिकाहरू छन् जुन तल दिएका छन्। इक्जाम्पल हेरौँ। एकिवा दोको देशका स्टेसन कता छ?
एकी वा दो इत्तारा देशका स्टेसन कसरी जाँदा ठिक हुन्छ होइन, जाने बाटो सोधेको भए। एकी नि इकिताइ देशका चाहिँ स्टेसनमा जान चाहन्छु भनेर बाटो सोधेको भए। अब अर्को चाहिँ बाटो बुझाउने होइन, बाटो सिकाउने तरिका भयो। भर्ब अनि ते।この道をまっすぐ行って、二つ目の信号を左に曲がってください。यो बाटो सिधा जानुहोस् होइन, मासुको इत्ते, अनि त्यसपछि चाहिँ सेकेन्ड ट्राफिक लाइट भएको ठाउँमा चाहिँ हिदारी नि मागाते कुदासाई है, लेफ्टमा चाहिँ टर्न गर्नु होला। यो दिशा है, बाटो वर्णन गर्दा यो अभिव्यक्ति प्राय प्रयोग गरिन्छ। पाठ दुईले क्रियाको ते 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 यो रूपले दुई वा दुईभन्दा बढी कामहरूलाई क्रमशः जोड्न प्रयोग गरिन्छ भन्ने विवरण प्रस्तुत गरिएको छ। पहिला चाहिँ यो पहिलाको क्यान्टीमा भयो है। यस पाठमा वाक्यको अन्त्यमा समथिङ समथिङ ते कुदासाई आएमा त्यस वाक्यले आदेश वा निर्देशन बनाउँदछ, अर्डर दिएको होइन, यस्तो गर्नुहोस् भनेर भनेको पाएँ। वाक्यको अन्त्यमा ते कुदासाईको प्रयोग नगरी पनि आदेश वा निर्देशन दिन सकिन्छ। उदाहरण अर्को पृष्ठमा देखाइदिएको छ, यो हामी पछि हेरौँला। अर्को पृष्ठको संवादमा देखाए जस्तै अब कसैले तपाईँलाई सवारी दिँदैछ र तपाईँ दिशा होइन बाटो बताउँदै हुनुहुन्छ भने तपाईँले पहिले नजिकको वा अनुमानित स्थान दिनुभयो भने सजिलो हुन्छ। जब तपाईँ नजिक पुग्नुभयो भने कुनै एउटा चिन्ह योग्य भवनको प्रयोग गर्नुहोस्। अब कुनै एउटा ल्यान्डमार्क ठाउँहरू हुन्छ नि त होइन, ठुल्ठुलो टेम्पलहरू भयो, कुनै एउटा ठुलो बिल्डिङ, अब कुनै सुपर मार्केटहरूलाई अलिकति ल्यान्डमार्कलाई पहिला राखेर भन्यो भनेदेखि चाहिँ बुझ्न सजिलो हुन्छ है। अब इक्जाम्पल हेरौँ है। 丸一デパートはあの信号を右に曲がってその後ずっとまっすぐですよ。丸一 department चाहिँあの信号を右に曲がってऊ त्यो अहिले देखिएको जुन त्यो ट्राफिक लाइट छ नि, त्यो ट्राफिक लाइट बत्तीबाट दायाँतर्फ लाग्नुहोस्, मोड्नुहोस्, अनि त्यसपछि चाहिँ जुत्तो मासुको देख्छ, त्यसपछि चाहिँ सिधा जानुहोस् होइन, सिधा जाने भयो। 科学博物館はここをまっすぐ行って橋を渡ってすぐ右に曲がったところにあります。科学博物館र यो साइन्स सङ्ग्रहालय होइन, म्युजियम चाहिँ कोको मासुगे इत्ते यहाँ सिधा गएर हाँसियो वाताते ब्रिज क्रस गरेर सुगु मिगिनी मागात्ता तोकोरो नि आरिमास। त्यसपछि चाँडै नै लगत्तै होइन, यो ब्रिज क्रस गरेको लगत्तै राइटतर्फ मोड्नुभयो भने त्यहाँ छ भनेर भनेको भयो। अर्को इक्जाम्पल हेरौँ। इएवा दोनो हेन देशका घर कतातिर हो? बीले के भन्छ? कोजिमा कोको न छिकाको देश, कोजिमा स्कुल सँगै छ होइन। मौसुगु कोजिमा कोको दाकेदो, कोजिमा कोको भनेको चाहिँ कोजिमा त्यो स्कुलको नाम भयो है। कोजिमा स्कुल चाँडै नै तुरुन्तै आइपुगिहाल्छौँ नि त हामी भनेर भन्दाखेरि अनि बीले के भन्यो? कोनोसाकी नि सिरोकुते ओकिना इएगा आरिमास। योभन्दा अलिकति पर चाहिँ सिरोकुते ओकिना इए ठुलो सेतो सेतो कलरको ठुलो बिल्डिङ छ। सोनो खादो हो मेगिनी मागाते कुदासाई, त्यो कर्नर चाहिँ राइटतर्फ मोड्नुहोस् भनेर भनेको छ। अब अर्को व्यक्तिलाई सच्याउन कुन अभिव्यक्ति प्रयोग गरिएको थियो? नाउन, कुनै एउटा सेन्टेन्स ज्यानाकुते अर्को सेन्टेन्सले जोड्ने होइन, जस्तै हितोचुमे ज्यानाकुते फुताचुमे देश, यो फर्स्ट वान होइन, सेकेन्ड वान। यो अभिव्यक्ति अर्को व्यक्तिले भनेको कुरा सच्याउन प्रयोग गरिन्छ। यो कुनै एउटा सेन्टेन्स, पहिलो सेन्टेन्सलाई अस्वीकार गर्न अनि अर्को सेन्टेन्स है दोस्रो सेन्टेन्सलाई सही गर्न प्रयोग गरिन्छ। यस उदाहरणमा एक व्यक्ति यो पहिले हो भनेर सोच्ने मान्छेलाई यो पहिलो होइन भनेर स्पष्ट गर्दछ। यस ज्यानाकुते रूप भनेको चाहिँ ज्यानाइदेशको सर्ट फर्म हो है, संयोजन रूप हो। इक्जाम्पल हेरौँ। यसले के भन्छ? सुमिमासेन हाकुबुचुकान वा दोको देशका, म्युजियम कता हो? बीले के भन्छ? हाकुबुचुकान शिरिचु हाकुबुचुकान देशका, हाकुबुचुकान यो सिटीले गरिरहेको हाकुबुचुकान हो, म्युजियम हो भनेर सोद्धाखेरि इए शिरिचु हाकुबुचुकान ज्यानाकुते खागाकु हाकुबुचुकान देश, होइन होइन, यो सिटीले गरिरहेको सिटी अफिलिएटेड म्युजियम नभएर साइन्स म्युजियम हो भनेर भन्यो। अब सेन्टेन्सको बनावट हामीलाई अलिकति क्लियर भयो। खताची नि चुमकोして会話をもう一度聞きましょう。कन्भर्सेसन फेरि एकचोटि सुनेर है त।
1。すみません。バス停はどこですか？
次の角を右に曲がってください。
次の角を右ですね。
はい。
ありがとうございます。
चाहिँ अर्को सुनेर।
4。
すみません。博物館はどこですか？
博物館？市立博物館ですか？
いえ、市立博物館じゃなくて、科学博物館です。
ああ、科学博物館はここをまっすぐ行って、橋を渡って、すぐ右に曲がったところにあります。
橋を渡って右ですね。
はい、そうです。
ありがとうございます。
बढी क्लियर भयो है, अलिक बढी बुझ्यो नि त। अब आजको क्यान्डो नम्बर 17, 他の人に道を尋ねてその答えを理解することができる। कतै मान्छेलाई बाटो सोध्न सक्नुहुन्छ अनि उहाँले भनेको त्यो एक्सप्लेन गरेको जुन कुरा छ नि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने आजको क्यान्डो भयो। मुस्कासी देश भन्नुहुन्छ भने एउटा स्टार दिनु होला। देखि मास्ता भन्नुहुन्छ भने दुईटा, योको देखि मास्ता मैले राम्ररी बुझेँ राम्ररी गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ तिनवटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।